हाम्रो नेपालको सबैभन्दा ठुलो कोशी ब्यारेजको ड्रोन सट देखाउँछु है त। भएन यार, लेग गार्ड भाँच्यो यताको, अलिअलि ऐना भाङ्गा थियो, धेरै वर्षपछि लडेँ म। Hello, good morning from Itahari है त। म इटहरी यता गोर्खा होटलमा बसिरहेको थिएँ। अनि गर्मी छ कि तराईको फेरि यही हो यार। बिहान अहिले 9 बजिरहेछ, 9:30 होला यार। जाने जाने भन्दाखेरि यस्तो मस्त सुतिन्छ नि। ल लाग्यो अब चाहिँ। म अस्ति आएको चाहिँ उताबाट आएको, धरानतिरबाट होइन, यता माथिपट्टि। अनि यता तलतिरको बाटो चाहिँ वीरगन्ज हो कि कहाँ जान्छ भन्ने जस्तो लागिरहेको थियो, म स्योर चाहिँ छैन। अब चाहिँ लागौँ है त आजको यात्रा। अब कति टाढासम्म हुन्छ समथिङ, नारायणघाट पुग्न चाहिँ गाह्रै पर्ला जस्तो छ। अब यो जामको के खिच्नु होइन, मलाई यो सप्तकोशीमा गएर रोक्छु कि म। अब त्यहाँ कति टाढा हो थाहा भएन होइन। सप्तकोशी थुक्क म पागल भएँ हेर्नुहोस् होइन। अब मेरो दिमागले काम गर्न छोड्यो। अब म त फेरि पूर्वतिर लागिरहेको रहेछु कि। छ्या यार, त्यो होटल फेरि यस्तो ठाउँमा थियो कि भित्र है। आउने बेला चोक नै मैले यार हेरेको थिएँ यार, मैले राउन्ड खै कसरी मिस्टेक भयो मलाई त यार, हेलुसिनेसनै भयो जस्तो लाग्यो यार अहिले त यार। धन्न यता आएर सोधेको त होइन भाइ उता हो भन्छ, धन्न सोधेछु म थुक्क 10 किलोमिटर यता आएँ नि म। छ्या हो त नि यार, यो मन्दिर त मैले नोटिस गरेको थिएँ त यार। छ्या माका डक्स, मेरो दिमाग यार। छ्या 10 कि 20 किलोमिटर वेस्ट भएन त। अनि के गरी म यता आउँला है? मैले त्यहाँ त सिधै त्यताबाट त म सिधै गएको, यो होटेलको डाइरेक्सन नै अब त्यस्तै त्यस्तै भयो। अनि स्वाट पागल जस्तो मान्छे म, मामुला दिमागै छैन कि हो मेरो त यार। दिमाग नभएको मान्छे रिस उठिरहेको मलाई। म 10 किलोमिटर यता आइदिरहेको छु म यार। थैट, कस्तो मैले नोटिस नगरे, नोटिस गरेको थिएँ कि मैले हेरे हो, हेर्न चाहिँ I don't know के भयो त्यहाँ खै, अब अहिले गएर थाहा हुन्छ। ल फेरि पनि तपाईँलाई welcome छ इटहरी चोकमा होइन। म पागल, म बौला, फेरि उति दमकतिर हिजै आएको बाटो गएर कसरी गएँ म यार, अचम्म परिरहेको। त्यो होटल चाहिँ मेरै वेमा रहेछ कि। म हिजो राति होटल खोज्ने क्रममा चाहिँ यो चोक मैले धेरै पटक राउन्ड लगाएको थिएँ होइन। ल म आएको यताबाट हो, अनि त्यही भएर चाहिँ यस्तो हुन पुग्यो हो कि खास। त्यो होटल चाहिँ कता रहेछ, सायद यताबाट यो धरान जाने बाटो भयो कि अरे। मैले यो होटल यता होटलको यादै छैन मलाई बाटो। गोर्खा होटल, अँ त्यही हो कि त्यही त हो यो गोर्खा होटल। म तलबाट भित्र पसेको थिएँ के हो, अनि त्यसरी मिसअन्डरस्ट्यान्डिङ भइदियो। ल गोर्खा होटल त्यहीँ छ होइन। अब सोध्छु म फेरि, तैट मामुला होइन, कहिले तराईकोले झुक्काउँछ यार। यो पश्चिम जाने यही बाटो हो, नारायणघाट जाने बाटो यही हो। यहाँबाट कोशी ब्यारेज कति होला? कोशी ब्यारेज कति होला?
कोशी ब्यारेज
हजुर
कति किलोमिटर छ?
15 हो र। ल ल धन्यवाद। अब चाहिँ गइन्छ टेट मामु। ल यस्तो के गरे मैले, म अचम्म दङ्ग परिरहेको कि मलाई हिजोको दिमागमा के बस्यो भन्दाखेरि होटेल मैले 2-3 ठाउँ हेरेको थिएँ होइन, अनि चित्तै बुझिरहेको थिएन, आनन्दले सुत्न पाऊँ भन्ने भएको थियो कि हिजो चाहिँ यस्तो थाकेर आएको थिएँ। अनि खोज्दा खोज्दै 3-4 राउन्ड लगाएको थिएँ कि मैले त वरिपरि। अनि ट्याक्क मलाई के लाग्यो भने चाहिँ म जताबाट आएको त्यो होटेल त्यतै छ, त्यो होटेल घुम्दा घुम्दा मलाई त्यो बाटो याद आइदिरहेको कि, अनि फ्याट्ट चोकबाट झरेर म त उतैतिर लाग्दैछु। अब कहिलेकाहीँ हुन्छ तराईमा फेरि छुट्याउनै गाह्रो हुन्छ कि, अब के सोचिरहेको हुन्छ होइन। ल अब यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अब अलि पर गएर भेटौँला यार, म त वाक्कै भइसक्यो यार, आफूलाई देखेरै लाज लाग्न थालिसक्यो यार। जुन बाटो आएको त्यही बाटो फर्किन लागेको थिएँ म, झन्न सोधेछु कि मैले, मा कहाँबाट दिमाग आयो होला, 10 किलोमिटर उता भएर सोध्न पुगेछु झन्न। ठिकै छ, कभी कभी होता है जिन्दगीमै। म फेरि कन्फ्युज भयो भने सोधिहाल्ने मान्छे हो, तर के गर्ने यस्तै भयो। बाटो होइन लाटोले एक भर्ल्याङ खान्छ अरे, बाठाले 10 भर्ल्याङ खान्छ भने जस्तै आज मैले 10 किलोमिटर आउन जान 20 किलोमिटर एक्स्ट्रा सिर्लिममा पारेँ, बरु नास्ता सास्ता खाने टाइम त गयो त। यहाँको भाटभटेनी चाहिँ केही भएको रहन्छ यार, मैले बल्ल देखेँ। पूर्व जाने भाटभटेनी सबै जलाएको छन् होइन, यहाँको चाहिँ केही भएको रहन्छ खै बाहिरबाट हेर्दा। अनि अर्को कुरा चाहिँ यहाँबाट कोशी ब्यारेज चाहिँ कति 35 हो कि कति किलोमिटर छ अरे, यहाँबाट हेटौँडा 300 किलोमिटर छ। अनि बाटो चाहिँ यार कोशी ब्यारेजदेखि उता चाहिँ बिग्रेकै छ भन्दै यार त्यो दाइले, तनाव पो हुन्छ त यार मलाई त। यस्तै बाटो भए त मा बवाल मजा आउँथ्यो, के गर्नु। चोकहरूमा चाहिँ चारैतिर हेर्नुपर्छ क्या, कतैबाट कोसीले बाटो क्रस गरेको कि नै भन्ने कुरा चाहिँ हेर्नुपर्छ। स्क्यान चाहिँ रोड स्क्यान चाहिँ गर्नै पर्छ कि मेन त्यो। अब एक्सिडेन्ट त अब कहिलेकाहीँ त झ्याप्पै हुनु कुरा, झ्याप्पै अगाडि अब हुन्छ नि आउनु कुरो चाहिँ अब त्यो नै भने रोड स्क्यान चाहिँ गर्नै पर्छ कि के हुँदैछ त, त्यो एकसोरी भएर चलाउनु चाहिँ हुँदैन यस्तो भिडभाड भएको ठाउँमा। रोडमा चाहिँ के हुँदैछ त्यो चाहिँ स्क्यान चाहिँ गर्नुपर्छ। मलाई चाहिँ होइन यो भ्यू राम्रो लाग्थ्यो कि पहिल्यैदेखि के राम्रो छ होइन, यस्तै बाटो नेपालको पूर्वदेखि पश्चिम छ भने चाहिँ कति आनन्द आउँथ्यो होला कि म। अब यो रुखहरू सब काट्छ होला है, रुख काटेपछि त अनि बाटो मात्र नाङ्गो बाटो भइहाल्छ नि यार। पछि बाटो बढाउने बेला रुख काट्छ, अब रोप्ने त अब सम्झिने हो हाम्रो सरकारले, भत्काउन मात्र जाने छ। अहिले पो यो छेउछाउ रुख लाखान होइन आनन्द शीतल हुन्छ के। अब पछि पछि अब तिनी रुख ल्याम्म ल्याम्म फाल्छन्, त्यसपछि चाहिँ अब उयो नाङ्गो बाटो मात्रै टल्किन्छ, गर्मीमा त उल्कापात हुन्छ नि। तपाईँहरूलाई मैले अब हाम्रो नेपालको सबैभन्दा ठुलो कोशी ब्यारेजको ड्रोन सट देखाउँछु है त। 1 2 3। यार यता पनि बगेको छ, उता नि बगेको छ, कता कता बग्या हो यो। Control room Koshi barrage. ल कहाँ के हो बे यो यार, बा कहाँ जति हेऱ्यो त्यति ठुलो छ त यार यो त। ल डर लाग्दो पनि छ हेर्दाखेरि, राम्रो पनि छ। यहाँ रोकौँ न, रोक्न त पाउँछ होला नि यार। ल उही थैट, कहाँसम्म हेर्नु के। म चाहिँ अहिले सप्तरीमा आइपुगेँ है त। ड्रोन सट चाहिँ कोसी प्यारेको अनि यस्तो हुन्छ कि ठुलो एरियाको ड्रोन सट खिच्न जति झौ केही हुँदैन कि, जस्तो केही लिमिटेड ठाउँ छ होइन, मतलब कि धेरै अब कम्पाउन्ड ओगटेको ठाउँलाई खिच्न कभर गर्न लास्टै गाह्रो हुन्छ कि ड्रोनबाट। जस्तै तालहरू भयो होइन, कहाँको ताल, रारा ताल गइयो, सेफोक्स के सेफोक्स सरी तिलिचो गइयो होइन, त्यहाँको ड्रोन सट जति उडायो नि एउटै टाइपको आउँछ होइन। त्यही भएर चाहिँ मैले त्यति धेरै चाहिँ उडाएन, हल्का अब गर्मी गर्मी नै थियो, त्यही भएर नि झ्यापझुप दुई तिनवटा सर्ट लिएँ होइन। कस्तो रहेछ भन्ने देखाउनलाई माथिबाट मेरो त्रिनेत्रबाट अनि उ गरेको। अहिले चाहिँ म सप्तरी जिल्लामा छु, सप्तरी है त। यो गर्मी त के कुरा गरौँ र साथीहरू, गर्मी त लास्टै छ, रोकियो कि गर्मी भइहाल्छ के। अब चाहिँ ननस्टप गइन्छ, अब कहाँसम्मको यात्रा हुन्छ आज मेरो। अहिले चाहिँ 11:30 भइरहेछ। थैट यार, लडियो नि यार नराम्रोसित, नराम्रो लड्न त लड्या हो तर केही भएन कि, धन्न thank God भगवान्। त्यति स्पिड त थिएन म, कति थियो होला, त्यत्तिकै थियो होला, 60-65को थियो होला यार। त गिरगिरे थियो कि होइन। यो म पछाडिको यो खुट्टो नै मैले ब्रेकमा राख्न छोडेको कि आजभोलि यार। अहिले खालि अगाडिको हातमा ब्रेक गइरहेछ, के अरे ब्रेकमा हात गइरहेछ, अनि झ्याप्पै हानेको गिर्र रहेछ कि त्यहाँ त सिधै, अनि चान्सै पाएन नि म त सिधै गइदिरहेँ सुइँ हो कि। झन्न केही भएन यार, लेग गार्ड भाँच्यो यताको, अलिअलि ऐना भाङ्गा थियो, बाइक चाहिँ बच्यो, केही भएन, मान्छे त ठिकै छ, बचिहाल्यो। मेन त धेरै वर्षपछि लडेँ म, लगभग तपाईँको कति 2017मा लडेको थिएँ त्यति बेला, त्यसपछि बल्लै लडियो यार। अब त एकैछिन त सिकाउँछ म। यस्तो थियो कि त्यहाँ फोकस पनि थिएन कि फेरि बाटोमा म, त्यसो बाटो केही थिएन है, आनन्दले के सोचेर आइरहेको थिएँ, भ्याट्टै लडिदिरहेको म। यहाँबाट ठिकै छ, अब कहिलेकाहीँ हुन्छ यात्राको क्रममा, त्यस्तो धेरै त केही भएन। अब लाहान 25 किलोमिटर छ, म लाहानमा गएर विश्राम लिने प्लान छ मेरो। ल अब त्यतै गएर भेटौँला। लडियो, माछा मारियो होइन। त्यो बसवालाहरूले चाहिँ त्यो पछाडि बस थियो एउटा, धेरै पछाडि थियो, तर ठ्याक्क मैले डाइभर्जनमा ओभरट्याक गरेको थिएँ त्यो बसलाई, अनि तिनीहरूले चाहिँ लाइभै देखायो होला मलाई माछा मारेको, रङ रङ्गै भइदिएर यस्तै गरेर यो साइड के यस्तै गरेर झ्याप्पै लर्केर अनि स्वाट्टै बर्दिवास आउन लाग्यो जस्तो लाग्यो है त। म यो खै कुन पुलमा छु, पुल चाहिँ लामै छ। गोदार भन्नेमा यो गोदार। यहाँबाट अब अगाडि एउटा चोक आउँछ बर्दिवासबाट अगाडि होला सायद, हो कि म हो राइट। बर्दिवासदेखि जनकपुर र उता जाने बाटो छुटिन्छ जस्तो लाग्छ कि त्यो पहिला बर्दिवास आउँछ कि त्यो चोक आउँछ, त्यो चाहिँ थाहा भएन है मलाई। कन्फ्युजन है कन्फ्युजन है, सोल्युसन का पत्ता नहीं।
त्यतिको डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ कि जसरी नि। कहिलेकाहीँ बसले झ्याप्प अगाडि केही आएर ब्रेक हान्यो भने चाहिँ होइन रोक्न सकियोस् के। ढल्केपुर रहेछ, ढल्केबार, राइट ढल्केबार। यहाँदेखि तल चाहिँ जनकपुर जाने बाटो छ, त्यो बाटो पनि बवाल छ। जनकपुर जाने त झन् टक्क दामी बनाएको छ, लाइट साइट राखेर झिलिमिली छ होइन। यहाँबाट यता चाहिँ हामी लागिन्छ बर्दिवासतर्फ। यहाँबाट धेरै छैन बर्दिवास है त गाइजहरू। यतातिर चाहिँ यो के, यो दसैँको लागि हो कि नवरात्रि भन्नुहुन्छ होला यतातिर होइन। दसैँ अब हामीले दुर्गा भन्छौँ, अब सबैको आफ्नो हुन्छ। यसो चाहिँ त्यसैको लागि हो कि जता कति देखिरहेको छु म यो तराईबाट आउँदाखेरि धेरै ठाउँमा छ यस्तो यस्तो बनाएको गेटहरू। अब भोलिबाट घटस्थापना हो नि त, त्यही हुन पायो गेस गरेँ है, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, हुनसक्छ। तराईमा नि अब धेरै जस्तो हिन्दू नै हुनुहुन्छ नि त, झन् तराईको मान्छेले बबाल धर्म मान्नुहुन्छ जस्तो लाग्छ मलाई त। हामीले बरु त्यति हामीले ल मान्छौँ होइन, मान्ने हामीले नि मान्छौँ, नमान्ने त होइन, तर अलिक कट्टर रूपले के। बर्दिवास आइपुगेँ है त म। यहाँबाट चाहिँ त्यो अस्तिको मेरो फेभरेट हाइवे भन्थेँ नि सिन्धुली, जुन बाटोमा फर्स्ट दिन आएको थिएँ नि, हो त्यो बाटोमा मिसिन्छ क्या यहाँको बाटो चाहिँ होइन। अनि त्यहाँदेखि अगाडिबाटै भित्र हो कि यतिबाट काठमाडौँ चल्दिने हो भयो, नचल्दिने यार होइन। कति काठमाडौँबाट घर जाने, कहिलेकाहीँ त अब इलामबाट पनि घर गइदिउँ न त। राम्रो छ बाटो यहाँदेखि काठमाडौँसम्म जानलाई चाहिँ, त्यति बिग्रेको हो, किलिली छ बाटो। यो चाहिँ बर्दिवास। यहाँ केटाहरू थिए मेरा नि एक दुईजना साथीहरू थिए के अरे, एकजना काठमाडौँ नै छन् रे, तिनीसँग चाहिँ कन्ट्याक्ट भइरहेको थियो, भेट्ने भन्ने कुरा थियो। अनि तिनी मन्डे आउने भयो कुरा भयो के, दोस्त यार मन्डे बस्ने गरी आउन भन्दै थिए। अब मलाई नि घर जानु छ फेरि, त्यही भएर चाहिँ भेट नहुने भयो। अर्को दोस्त चाहिँ अब कता बिजी छन् होला, त्यही भएर मैले उ गरिनँ है त। हाम्रो दारी र म त यहाँ कति आइन्थ्यो पहिला पहिला, आइरह दुई दिनपल्ट दारीसँगै आयौँ ल यार म। कहिले हुने होला यस्तै मेचीदेखि महाकालीसम्म बाटो होइन, सरर हिँड्न पाइयोस् के, कहीँ त्यो हुन्छ नि टेन्सनै गर्न नपरोस् के। यो ठाउँमा ड्रोन सट हानेको मैले बाटो सिधा देखेर है केही देखेन। यो के अरे त्यो वेदरै क्लियर छैन के, अनि त्यो धुडीसित केही नदेखिँदो रहेछ। बाटो चाहिँ स्ट्रेट थियो, त्यही भएर मैले खिच्न खोजेको केही देखिएन यार, जङ्गलै जङ्गल छ यार। हेटौडा 111 किलोमिटर। हो गया, मैं खेलूंगा इधर।
हो गया।
यो मलाई एकदमै बवाल रहर लाग्थ्यो, मैले जहिले हाइवेतिर बेचेको देख्थेँ होइन, घर जाँदा पनि मैले देखाएको चाहिँ थिएन, यसपालि चाहिँ ठ्याक्क देखेँ कि मैले। यो चाहिँ मैले किनेर लग्दैछु है त।
यहाँ चाहिँ आन्ध्र प्रदेशदेखि यो बेच्दै आउनु भएको छ यहाँ हाम्रो दाजु। खै तपाईँको घर कहाँ अरे? घर किधर है?
आंध्र प्रदेश का तेलुगु।
तेलुगु से आप?
हाँ, हैदराबाद का।
हैदराबाद का।
तेलंगाना हैदराबाद का।
हाँ, ये मैं खरीदूंगा। कितने में?
ये 350 का, 400 का, 500 का, अलग अलग साइज का अलग अलग पड़ता है।
हाँ, मैले चाहिँ यो एउटा जाली जस्तो त्यो के भन्छ कि त्यसलाई चाहिँ थाहा भएन होइन। यो चाहिँ तपाईँको टक्क मजाले सुत्नको लागि चाहिँ युज हुने, अनि झुला त नै भन्दा नि सुत्न के, त्यो मैले जहिले खोज्थेँ कि पहिला पहिला हाइवे हिँड्दाखेरि देखिरहेको हुन्थेँ। पोहोर पालि नि म घर जाँदा हेरिरहेको थिएँ, मैले कहीँ देखाएको थिएन होइन। यसपालि नि सोचेको थिएँ मैले कतै देखेँ भने किन्छु कि भनेर होइन। अनि ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ मैले त्यो भिडियो राखेको छु नि, हो त्यो चाहिँ आन्ध्र प्रदेशदेखि आएको अरे कि यही बेच्नको लागि। म घर जाँदा हिन्दी हिन्दी भन्थेँ, हिन्दी पनि राम्रोसँग नआउँदो रहेछ फेरि, अलिअलि अब हिन्दी बोलेको। अनि त्यो चाहिँ मैले किनेँ कि, अनि खै हेर्दा त धान्ला जस्तो थियो कि अरे, अब खै धान्छ धान्दैन थाहा भएन। 120 केजीसम्म धान्छ भन्थ्यो कि अरे, भन्न त अब हेरौँ केही छैन, नो वरिज। मलाई लास्टै रहर लागेको थियो कि यो होइन, टक्क झुल्न आनन्द आउँछ क्या बुक गर्नलाई चाहिँ। आन्ध्र प्रदेश चाहिँ आया हुँ भन्छ फेरि, thank you भैया अरे मलाई त बिचरा। म आन्ध्र प्रदेशबाट यहाँ आउनु भनेर त्यही थियो कडा। ल तपाईँहरूलाई रौतहटमा नि welcome छ है। बिहानदेखि कुन कुन जिल्ला हानियो त? सिरा, सप्तरी, त्यसै बिचमा के थियो यार, छ कि नै म त बिर्सेँ। रौतहट अझै छ कति, लगभग कति किलोमिटर भन्दाखेरि 28 थिङ्क 70-75 किलोमिटर होला हेटौरा। हेटौडा, not Hetauda, Hetauda. कहाँ आइपुगे? बजार त राम्रो रहेछ, रुखै रुखवाला चट्ट परेको। ठाउँको नाम चाहिँ के हो यो? चन्द्रपुर रे। अहिले चाहिँ हामी चन्द्रपुरमा छौँ है, चन्द्रपुर राम्रो रहेछ बजार। अब अरू भन्ने कुरा यस्तै हो, चलिरहेछ मेरो यात्रा चाहिँ, सुई सुई हिँडिरहेको छु म। बाटो चाहिँ ठिकै छ यार, यत्तिको बाटोलाई त अगाडिको बाटो भन्दा त यता स्वर्ग हो, स्वर्ग। राम्रो छ बाटो बर्दिवासदेखि यता, बर्दिवासबाट यता नै उही इटोरीदेखि यता नि not bad नै छ। बिचबिचमा त अलिअलि भइहाल्छ काम त बिग्रिने बाटो होइन, त्यत्तिको भयो नि कम्प्रोमाइज गर्न सकिन्छ। तर 100-150 किलोमिटरै भद्रगोल पार्दैदेखि त मान्छेले त तनाव हुँदैन त। ल यहाँ चाहिँ चेक पोइन्ट रहेछ, धन्यवाद। त्यहाँ बल्ल आनन्दको बाइक आयो नि त यार। अब चाहिँ म निजगढ आइपुग्न लागेँ होइन, यहाँबाट 19 किलोमिटर छ। यहाँ चाहिँ क्या दामी लाग्यो यो टक्क सेतो सेतो फुल फुलिरहेछ होइन, बिचमा बाटो। अनि यो निजगढमा एयरपोर्ट चाहिँ किन चाहियो हो जस्तो लाग्छ कि, अब एयरपोर्ट बनाउने विवादमा छ नि त, कति लाख हो कि कति हजार रुख काट्न पर्छ अरे, त्यत्रो रुख काटेर किन बनाउनु पर्यो कि इन्टरनेसनल एयरपोर्ट? अब त्यही पोखराको र भैरवाको चलाउन सकेको छैन, यसले चाहिँ अब यो यहाँ एयरपोर्ट बनाएर के काम चाहिँ कहाँबाट आउँछ कि, म अचम्म पर्छु यार। भयो त दुईवटा तिनवटा एयरपोर्ट भइसक्यो यार, इन्टरनेसनल देश यत्रै छ, अब के गर्ने होइन। अब त्यस्तो धान्नै सक्दैन जस्तो लाग्छ। त्यो दुईवटा एयरपोर्ट त अब चलाउनलाई चलाएकै छैन, बनाउन मात्र छ, ऋणमाथि ऋण थपाइदिएर त्यहीमा त्यत्रो रुख काटेर किन काट्नु पर्यो यार। यस्तो हुन्छ पुलहरू पुरै यस्तै गरेका हुन्छन्, पुरै पुल यस्तो बनाउनु पर्छ कि होइन, फिलै नहोस् न यार, पुरै एक हात उफ्रिन्छ। अब यहाँबाट हेटौडा आउन चाहिँ अझै लगभग 40 किलोमिटर जति छ। आज चाहिँ म हेटौडा गएर बस्छु होइन, नारायणघाट नपुग्ने, नारायणघाट अलि टाढा नै भयो, अँधेरोमा भयो नहिँड्ने उता। नारायणघाट गएर बस्न पनि अलि भएन, हेटौडा गएर बस्छु अनि टक्क बिहान उठेर जाँदा एउटै हो। हेटौँडाबाट नारायणघाट नजिक नै छ। अहिले कति बजिरहेछ? 5 समथिङ कति बजिरहेछ। ल यहाँबाट है वीरगन्ज नाका जाने चाहिँ, यहाँबाट चाहिँ यता वीरगन्ज। बाटो राम्रो छ यताको नि जस्तो लाग्छ कि मलाई। ल यता के अरे हाम्रो हेटौँडा। ल म हेटौँडा आइपुगेँ है त है। अब होटल खोज्छु अनि बस्छु। 7 बजिरहेछ।